आकान, यदि तिमी जिउनु चाहन्छौ भने, यदि तिमी मर्नु चाहँदैनौ भने, यदि तिमी प्रतिज्ञाको देशमा पुग्नु चाहन्छौ भने त्यो लुकाएर राखेको पापलाई तिमीले त्याग्नुपर्छ। लुकाएर राखेको त्यो व्यभिचारलाई, त्यो खैनीलाई, त्यो चुरोटलाई, त्यो गाँजालाई, त्यो झुट बोल्ने कुराहरूलाई, छक्काउने कुरालाई, त्यो गुप्त ठाउँको पापलाई तिमीले त्याग्नु नै पर्छ। हालेलुया। किनभने जबसम्म तपाईँले नि त्यो कुरालाई त्याग्नुहुन्न, त्यसले तपाईँको जीवनमा ठुलो बाधा ल्याउँछ। पापले चाहिँ शक्तिशाली मानिसलाई पनि शक्तिहीन बनाइदिन्छ। बुझ्नुभयो नि? इजरायलीहरू अलौकिक व्यक्तिहरू थियो। हेर्नुहोस् त, लाल समुद्रको बीचबाट पार भएर निस्किने व्यक्तिहरू कस्तो थियो होला। लाल समुद्रले पनि बगाउनु नसकेको, लाल समुद्रले पनि डुबाउनु नसकेको, यार्दन नदीको भेलले पनि बगाएर लानु नसकेको इजरायलीहरू, यरीहोको दैत्यहरू जस्तो शक्तिशाली मानिसहरूले शत्रुले पनि नाश गर्नु नसकेको। तर जब उनीहरूले पाप गर्यो, सानो भन्दा सानो, कमजोरी भन्दा कमजोरी शत्रु ए सहरको मानिसहरूले उनीहरूलाई जितेको छ। उनीहरूको अगाडि उनीहरू हार्नु परेको छ। इजरायलीहरू शर्मिन्दा हुनु परेको छ, शिर झुकिएको छ उनीहरूको। पापले चाहिँ जहिले पनि शक्तिशाली हुँ भन्नेलाई पनि नि कमजोर बनाइदिन्छ। तपाईँले शिर ठाडो पारेर जिउनु दिँदैन, तपाईँको उद्देश्यमा तपाईँलाई पुग्नु दिँदैन, तपाईँको प्रतिज्ञामा तपाईँलाई पुग्नु दिँदैन, विजयको जीवन जिउनु दिँदैन, हारको जीवन जिउनु लाउँछ, शर्मिन्दाको जीवन जिउनु लाउँछ, निराशाको जीवन जिउनु लाउँछ, अशान्तिको जीवन जिउनु लाउँछ, अन्तमा तपाईँलाई नाश गर्छ। त्यसैले त्यो पाप तपाईँले बुझ्नुपर्छ, त्यो शत्रु हो तपाईँको। सानो होस् या ठुलो होस्, पाप पापै हो। त्यसैले यो चुरोट त हो नि, यो बेडी त हो नि, यो खैनी त हो नि, एकचोटि त झुट बोलेको नि, दुईचोटि त झुट बोलेको नि, यति सानो पाप के हो र? पाप पापै हो। त्यसैले त्यसलाई माया नगर्नुहोस्, त्यागिदिनुहोस्, फेकिदिनुहोस्, नाश गरिदिनुहोस्, नत्र आकानको जीवनमा जस्तो तपाईँको जीवनमा सर्वनाश आउँछ। सर्वनाश गर्नु आउनु अगाडि नै, परमेश्वरको न्यायको दिन तपाईँको अगाडि आउनु अगाडि नै, तपाईँ परमेश्वरको न्यायमा पर्नुभन्दा अगाडि नै तपाईँ पश्चाताप गर्नुहोस्, फर्कनुहोस्। तपाईँले छोड्नुपर्ने कुरा छोडिदिनुहोस्, त्याग्नुपर्ने कुरा त्यागिदिनुहोस्, मिल्काइदिनुहोस् आफ्नो जीवनदेखि। किनभने प्रभुले तपाईँलाई विजयको निम्ति बोलाउनु भएको, आशिषको निम्ति बोलाउनु भएको, सफलताको निम्ति बोलाउनु भएको, शक्तिशाली जाति बनाउनु भएको छ तपाईँलाई। हालेलुया। तपाईँको जीवनमा उद्देश्य छ, प्रभुको ठुलो योजना छ तपाईँको जीवनमा। प्रभुले आशिष तपाईँको जीवनमा राख्नु भएको छ। अनन्त अनन्त जीवनको लागि तपाईँलाई प्रभुले बोलाउनु भएको। तपाईँले त्याग्नु पर्ने कुरा त्याग्नुपर्छ, तपाईँले छोड्नु पर्ने कुरा छोड्नुपर्छ। जबसम्म तपाईँले प्रभुले छोडिदे, त्यागिदे, फेकिदे भनेको कुराहरू फ्याँक्नुहुन्न, त्याग्नुहुन्न, त्यो कुरा छोड्नुहुन्न, कहिले पनि तपाईँ प्रतिज्ञाको देशमा पुग्नु सक्नुहुन्न, कहिले पनि तपाईँ विजयको जीवन जिउन सक्नुहुन्न। आज आकानको लागि नै पश्चाताप गर्ने दिन हो। हालेलुया।